गोर्खा समुदायको गाडे घाउको रूपमा चिन्हित गोर्खाल्याण्डको समस्या वर्तमान भाजपा सरकारले पूर्ण रूपमा गर्न सक्छ कि सक्दैन भन्ने विषयमा गोर्खा प्रेमी र बुद्धिजीवीहरूको विभिन्न प्रकारको आकलनबाजी लगाइरहेको छन्। अगर हामीले विगतमा 1986मा तत्कालीन नेता सुभाष घिसिङको नेतृत्वमा सुरु भएको गोर्खाल्याण्ड आन्दोलनमा धेरै शहीद बने, तर सन्तोषजनक परिणाम आउन सकेन। त्यससाथ मानिसहरूले गोर्खा पर्वतीय परिषदलाई सर्वोच्च साँचेर गोर्खाल्याण्डको लागि एउटा आन्दोलन गरे, तर त्यो पनि दरकिनार लगाए। यसरी नै वर्ष 2007मा आन्दोलनको बागडोर वर्तमान गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले थामे। तर वर्ष 2007देखि अहिलेसम्म पनि गोर्खाल्याण्डको आन्दोलन उनकै नेतृत्वमा सम्पन्न भइरहेको भए पनि तर त्यो प्रकारको सफलतापूर्वक उहाँको आएको छैन। किनकि गोर्खाल्याण्डको लागि जुन प्रकारले गोर्खाहरूले धेरै शहीद बगाए, धेरै आन्दोलनमा धेरै घरबाट धेरैको नानीहरूको, कसैको शहीद, कसैको छोरा, कसैको भाइ र इभन हामीले सिप्सु काण्डमा पनि त्यो ठुलो एउटा इतिहास गवाह छ, जुन प्रकारले उहाँहरूले ज्यान गवाइरहेको छन् दिदीबहिनीहरूले। तर त्यसको पश्चात पनि जुन प्रकारको एउटा भरोसा र आशाको साथमा सडकमा उत्रिएको गोर्खाहरूले जुन प्रकारले आफ्नो रगत बगाएर गोर्खाल्याण्डको निम्ति उहाँले शहीद भए, तर त्यसको कुनै पनि परिणाम आएको छैनन्। र विमल गुरुङको नेतृत्वमा त्यतिखेर 2007देखिकै आएको थियो गोर्खाल्याण्डको लागि। अगर हामीले विगतमा हेऱ्यौँ भने 2007 आन्दोलन पनि कहीँ न कहीँ सिक्स सेड्युललाई विफल बनाएर नै 2007मा चाहिँ विमल गुरुङले एउटा आफ्नो राजनीतिकमा चाहिँ पाइला टेकेको थिए, जसमा सक्रिय भएर सम्पूर्ण अहिले गोर्खा जाति भारतभरिमा या संसारभरिमा छरेको गोर्खाहरूले उहाँलाई चिनिन्छन्। तर हामीले वर्ष 2007मा विमल गुरुङको नेतृत्वमा झन्डै 105 दिन आन्दोलन भए, तर सफल हुन सकेनन्। गुरुङको नेतृत्वमा गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन यानि जिटिए प्राप्त भए। त्यस समयमा केही आन्दोलनकारीहरूले नाचे, तर धेरैले असन्तोष व्यक्त गरेर भए तापनि उहाँले विरोध गर्न सकेनन्। गोर्खाल्याण्डको निम्ति पहाडवासीले राष्ट्रिय पार्टी यानि भारतीय जनता पार्टीको सांसदलाई जिताएर पठाए, तर पनि सदनमा गोर्खाल्याण्डको बारेमा चर्चा परिचर्चा हुन सकेनन्, जुन गोर्खाहरूको निम्ति दुर्भाग्य हो। यता भाजपाले मात्र गोर्खाहरूको सपना पुरा गर्नु सक्छ भन्ने दावी गर्दै वर्तमान देशका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि विगतको समयमा 2014मा उहाँ आएर गोर्खाको सपना मेरो सपना भनेर गोर्खाहरूको भोट हासिल गरे र भोट हासिल गरेर उहाँ प्रधानमन्त्री पनि बने। तर प्रधानमन्त्री बन्नुको बादमा उहाँले जुन प्रकारले 11 जनजातिको पनि कुरा गरे, एक एकवटा नाम तोकी भने कि यो 11 जनजातिले चाहिँ न्याय पाउनुपर्छ र हामी 11 जनजाति दिन्छौँ भनेर। तर अहिलेको घडीमा हामीले हेऱ्यो भने लगभग 3 टर्म उहाँहरूको खतम भइसक्यो, तर पनि गोर्खाहरूको कुनै पनि समाधान जुन जुन उहाँले वाचा गरेको थियो त्यो अहिले पुरा गर्नु सकेको छैनन्। तर हामीले यता हेऱ्यो भने गोर्खाहरूको सपना बीजेपीले नै सपना गर्छ भनेर राजु विष्टले पनि ढोल पिटिरहेको छन्। र त्यही प्रकारले पनि यसपालिको विधानसभा चुनावमा भाजपाका राष्ट्रिय अध्यक्ष अमित शाहले पनि बङ्गालमा भाजपा सरकार आयो भने 6 महिनाभित्रको अन्तरालमै पहाडको समस्या सर्वोदयको निम्ति समाधान गर्न घोषणा गरे। तर पहाड डुवर्सबाट भाजपाको सांसदलाई विजय गराए। बङ्गालमा भाजपाको सरकार बनिएको 2 महिना बितिसक्दा पनि पहाडको समस्या समाधानको निम्ति केन्द्र र बङ्गाल सरकारबाट अहिलेसम्म कुनै खाका तयार गरेको छैनन्। हालमा वर्तमानमा गोजमुमोका अध्यक्ष विमल गुरुङले गोर्खाल्याण्डको प्राप्ति साथै पहाडका आफ्नो वर्चस्व कायम राख्ने उद्देश्य सक्रिय भएर अघि आएको देखिन्छ। उता गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्याण्ड समाधानको निम्ति सांसद राजु विष्टले पनि ढोल पिटिरहेको छन् कि भाजपाप्रति आस्था र भरोसा राख्नु आग्रह पनि गरिरहेको छन्। र उहाँको भनाइ छ कि केवल यस पार्टी माने बीजेपी पार्टीले मात्र गोर्खाहरूलाई न्याय दिलाउन सक्छन् भन्ने उहाँले ठहर गर्दै पहाडका जनतालाई आशा देखाउँदै आइरहेको छन्। यस महिनादेखि चल्ने ग्रीष्मकालीन मतलब शीतकालीन सेसनमा पनि गोर्खाल्याण्ड अर्थात् गोर्खाहरूको समस्या समाधानको निम्ति सदनमा कुनै प्रस्ताव विधेयक ल्याउन सक्छ भन्ने हाल बुद्धिजीवीहरूको साथै सम्पूर्ण गोर्खाहरूको पनि उहाँले एक प्रकारको पर्खिरहेको छन्। तर बङ्गाल विभाजन नगरी गोर्खाहरूको समस्या कुन प्रकारले समाधान गर्ने हो, त्यो पनि चासोको विषय रहेको छ। हाल पहाडमा भाजपाको वर्चस्व रहेको अनित थापा, अजय एडवर्ड लगायत सबै नेताहरूले सांसद विष्टको नेतृत्वमा काम गर्न समर्थन जनाएको छन्। बङ्गाल विभाजन नगरी गोर्खाहरूको सपना भाजपाले पुरा गर्न सक्ला त भन्ने पनि मानिसहरूले प्रश्न तेर्स्याइरहेको छन्।
के भाजपाले गोर्खाल्याण्ड नदिई युटी दिन्छ कि यो बाहेक कुनै विकल्प सोच्दैछ भन्ने पनि मानिसहरूले कौतूहलहरू छाइरहेको छन्। मानिसहरूको बीचमा जिज्ञासाहरू भइरहेको छन्। यता डुवर्सवासीले पनि यसपालि न्याय पाउनेछन् भन्ने ठुलो आशा सोचेर बसिरहेको छन्। यस्तो अवस्थामा सरकारले कस्तो सोच बनाएको छन् भन्ने बारे सबै अभिज्ञान रहेका छन्। यदि डुवर्सलाई अन्तर्भुक्त नगराई पहाडको समस्या समाधान गर्न सरकारले प्रचेष्टा गरेको खण्डमा डुवर्सवासीले के कस्तो पहल सुरु गर्ने हो भन्ने पनि चिन्ताको विषय बनेको छन्। अर्कोतिर भाजपा र गोजमुमो बीच पनि केही मतभेद भएको सङ्केत देखा परिरहेको छन्। भाजपाले गोजमुमो अध्यक्ष गुरुङलाई दरकिनार गर्ने रणनीति बनाएको पनि विगतको केही घटनाहरूले सङ्केत दिएको छन्। वास्तवमा भाजपाले पहाडको समस्या समाधान गरेर गुरुङलाई श्रेय नदिने पनि बुद्धिजीवीहरूले आकलनबाजी गरिरहेको छन्। यस प्रकारको परिस्थिति उत्पन्न हुन सङ्केत देखापछि हाल पहाडका नेताहरू एउटै मञ्चमा आएर मन्थन गर्न पहल भइरहेको छ। तर अर्को 4 महिनाभित्रमा भाजपाले के गोर्खाहरूलाई न्याय दिन सक्छ भन्ने पनि मानिसहरूको प्रश्न उठिरहेको छन्। जसको कारण पहाडका नेता दिन प्रतिदिन चिन्तित बन्दै गएको हाल त्यहाँको राजनीतिक घटनाक्रमले दर्शाइरहेको छन्। यी सबै कुरालाई निलाउँदै अब उपरान्त 4 महिनाको समाधानमा पहाड, तराई र डुवर्सको गोर्खा समुदायको आकांक्षा पुरा हुन्छ कि हुँदैन भन्ने पनि चासोको विषय रहेको भन्ने, तर यदि नभएको खण्डमा जनताबाट के कस्तो प्रतिक्रिया आउनेछन् होला भन्ने त्यो पनि हेर्नु बाँकी नै रहेको छ।